हाम्रो यस सिपिएस र सिपिआरएस कार्यक्रममा उपस्थित अभिभावकज्यूहरू, सरी, अभिभावक अभिमुखीकरण या प्यारेन्ट्स ओरिएन्टेसन प्रोग्राम या सिपिएस सिपिआरएस करिकुलम डे भनेर पनि हामीले यसलाई नामकरण गरेका छौँ। यस कार्यक्रममा, आजको कार्यक्रममा प्रमुख अतिथिज्यू रविन्द्र गुरुज्यू, अभिभावकज्यूहरू र सहकर्मी साथीहरू र हाम्रो एससिपिएस कोर्डिनेटर र हाम्रो शिक्षक शिक्षिका साथीहरूलाई म सिपिआरएस कोर्डिनेटर, सिपिआरएस क्लास 1 देखि 5 सम्म कोर्डिनेटर पूजा गुरुङको तर्फबाट हार्दिक स्वागत साथै नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रमलाई अगाडि लग्दै हाम्रो आजको main agenda CPS CPRS curriculum day या प्यारेन्ट्स ओरिएन्टेसन प्रोग्राम अभिभावक अभिमुखीकरण कार्यक्रममा हाम्रो शिक्षक साथीहरूले पनि केही प्रस्तुति राख्नुहुनेछ। साथै यसको बारेमा म छोटो जानकारी दिन चाहन्छु कि हाम्रो स्कुलमा सिपिएस र सिपिआरएस सिस्टम लागू भएको हाम्रो स्कुल सुरुवात कालदेखि नै यो सिस्टम चाहिँ लागू भइरहेको छ र हाम्रो पुरानो हाम्रो अभिभावकज्यूहरूलाई पनि यसको बारेमा धेरै नै जानकारी रहेको छ। नयाँ अभिभावकज्यूहरूलाई मात्रै थोरै कन्फ्युजन हुनसक्छ होइन, त्यसको साथै यसको बारेमा तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ। हाम्रो एससिपिएस र सिपिआरएस कार्यक्रम लावण्य इन्टरनेसनलद्वारा गाइड गरी काठमाडौँबाट हाम्रो लावण्य इन्टरनेसनल भन्ने प्रोग्रामले गाइड गरिरहेको हुन्छ हामीलाई। उहाँदेखि नै हामीले ट्रेनिङ वर्कसपदेखि लिएर हरेक कुरा एक्टिभिटिजहरू हाम्रो उताबाट नै प्रोभाइड भएर हामीले वर्कसप ट्रेनिङ लिँदै हरेक साल यो कार्यक्रमलाई हामी अगाडि बढाउँदै लगेका छौँ र हाम्रो बालबालिकाहरूलाई पढाइ राखेका छौँ यसरी नै। र हाम्रो यस लावण्य इन्टरनेसनलको हाम्रो मेन डाइरेक्टर हुनुहुन्छ पूजा शाह म्याम, उहाँहरूले हामीलाई फेसिलिटेट गर्नुहुन्छ, हामीलाई गाइड गर्नुहुन्छ यसमा। र हाम्रो सिपिएस भनेपछि हाम्रो नर्सरीदेखि युकेजीसम्मकोलाई हामीले सिपिएस भन्ने गर्छौँ भने सिपिआरएस भनेपछि हामी क्लास 1 देखि 5 सम्मकोलाई हामीले सिपिआरएस भनेर सम्बोधन गर्ने गर्छौँ। र साथै यस सिपिएस र सिपिआरएस सिस्टम के फरक छ त अरू विद्यालयबाट, अरू सिस्टमबाट के फरक छ भनेर हामीले आजको यस स्लाइडबाट प्रेजेन्ट गर्नेछौँ तपाईँहरूलाई। विशेष गरी आजको कार्यक्रममा हामीले सिपिएस र सिपिआरएस कार्य सिस्टममा विशेषताहरू, बालबालिकाको भौगोलिक विकास, मानसिक विकासदेखि लिएर समग्र विकास कसरी हुन्छ त सिपिएस र सिपिआरएस सिस्टमले हाम्रो बालबालिकाहरूमा के के विकास गर्छ र कसरी परिवर्तन ल्याउँछ, आत्मनिर्भरता ल्याउँछ भन्ने कुरालाई हाम्रो म्यामहरूले प्रस्तुत गर्नुहुनेछ। र साथै हाम्रो यो सिपिएस सिपिआरएस सिस्टम लागू भइसकेपछि हाम्रो बच्चामा कस्तो खालको परिवर्तन आउँछ त, सुरुवाती स्टेजमा चाहिँ आउँदैन, तर बिस्तारै बच्चाहरूले पढ्दै यो सिस्टममा भिज्दै जाँदाखेरि हाम्रो सालको अन्त्यसम्म चाहिँ हामीले बच्चामा के के विकास गर्न सक्छौँ त, के परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म्यामहरूले चाहिँ यसमा प्रस्तुत गर्ने हुनेछ। र यसको मैले थोरै सुरुवाती मात्रै तपाईँहरूलाई म प्रेस गर्दैछु र डिटेलमा जानकारी चाहिँ हाम्रो यस स्कुलका सिपिएस कोर्डिनेटर साथै हाम्रो शिक्षक साथीहरू तपाईँहरूलाई प्रस्तुत गर्नुहुनेछ। र यही भन्दै म चाहिँ यो मञ्च चाहिँ हाम्रो सिपिएस कोर्डिनेटर निरु बराल म्यामलाई चाहिँ अगाडिको स्लाइडहरू प्रेजेन्ट गरेर अभिभावकज्यूहरूलाई स्पष्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।